नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु इमो युजर हुनुहुन्छ र तपाईलाई इमोमा कुनै पनि व्यक्तिले परेशान गर्छ भने आज तपाईलाई कसरी त्यस्ता व्यक्तिलाई इमोमा रिपोर्ट गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। यदि तपाईहरु इमो युजर हुनुहुन्छ र तपाईलाई इमोमा कुनै पनि व्यक्तिले परेशान गर्छ भने अब तपाईले त्यस्ता व्यक्तिको इमो एकाउन्टलाई रिपोर्ट गर्न सक्नुहुनेछ। आउनुहोस् साथीहरु, कसरी त्यो व्यक्तिको इमो एकाउन्टलाई रिपोर्ट गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। यदि तपाईहरुलाई इमोमा कुनै पनि व्यक्तिले परेशान गर्छ र तपाईले त्यो व्यक्तिको प्रोफाइललाई या त्यो व्यक्तिको इमो एकाउन्टलाई रिपोर्ट गर्न चाहनुहुन्छ भने त्यसको लागि आफ्नो इमोलाई ओपन गर्नुहोस् र अब तपाईले जुन व्यक्तिको इमो एकाउन्टलाई रिपोर्ट गर्न चाहनुहुन्छ तपाईले त्यो व्यक्तिलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि पुनः माथि दिएको थ्री डटमा क्लिक गर्नुहोस् र तपाईले त्यो मान्छेको प्रोफाइललाई क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ त्यो व्यक्तिको प्रोफाइल ओपन भइसकेको छ र अब तपाईले त्यो व्यक्तिको प्रोफाइललाई या त्यो व्यक्तिको इमो एकाउन्टलाई रिपोर्ट गर्नको लागि तपाईले माथि दिएको थ्री डटमा क्लिक गर्नुहोस् र अब तपाईले तल देख्न सक्नुहुन्छ एउटा इस्युज भनेर तपाईले देख्न सक्नुहुन्छ। तपाईले यसलाई क्लिक गर्नुहोस् र अब तपाईलाई यहाँनिर धेरै अप्सनहरू देखाइनेछ जुन तपाईले देख्न सक्नुहुन्छ। यहाँनिरबाट कुनै पनि एउटा अप्सनलाई तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईले यहाँनिरबाट कुनै पनि एउटा अप्सनलाई सेलेक्ट गर्न सक्नुहुन्छ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। कुनै पनि एउटा अप्सनलाई तपाईले यहाँनिर सेलेक्ट गर्नुहोस् र सेलेक्ट गरिसकेपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले यहाँनिर 200 अङ्कको त्यसको बारेमा कुनै पनि तपाईले यहाँनिर म्यासेज लेख्न सक्नुहुन्छ र तपाईले एउटा महत्त्वपूर्ण जानकारी या महत्त्वपूर्ण एउटा कुरा रहेको छ जुन तपाईले जुन व्यक्तिको बारेमा कम्प्लेन गर्दै हुनुहुन्छ या रिपोर्ट गर्दै हुनुहुन्छ तपाईले त्यो व्यक्तिको प्रोफाइल या त्यो व्यक्तिसित गरेको च्याटिङहरू या त्यो व्यक्तिले पठाएका कुनै पनि त्यस्ता सामग्रीहरूको तपाईले स्क्रिनसट लिनुहोस् जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। छवटा स्क्रिनसट भनेर तपाईलाई यहाँनिर देखाइएको छ। तपाईले त्यो व्यक्तिले पठाएको कुनै पनि त्यस्ता सामानहरू या त्यो व्यक्तिको म्यासेजहरूको छवटा स्क्रिनसट लिनुहोस् र तपाईले यहाँनिर त्यसलाई एड स्क्रिनसटमा क्लिक गरेर तपाईले यहाँनिर त्यो व्यक्तिको स्क्रिनसटहरूलाई एड गर्नुहोस्। यति गरिसकेपछि तपाईले माथि त्यो व्यक्तिको बारेमा कुनै पनि म्यासेज टाइप गर्नुहोस् र तल तपाईले स्क्रिनसटहरू अपलोड गरिदिनुहोस् र तपाईले माथि दिएको सेन्ड बटनमा क्लिक गर्नुहोस्। यसो गरेर तपाईले त्यो व्यक्तिको इमो एकाउन्टलाई रिपोर्ट गर्न सक्नु। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नै गरिदिनु होला। हस्त धन्यवाद।